सही हो। Yo guys, welcome back to my channel. I'm AG. आज म गुरुङ र दिनको सुरुवात भइसकेको छ र आज चाहिँ एउटा एकदम खुसीको खबर छ। दादाको ड्रोन फाइनल्ली बन्छ जस्तो छ है, त्यस्तो भाइब्स हानिरहेको छ, तर बनेको चाहिँ छैन, त्यो चाहिँ दुःखको कुरा हो। र सुरुमा चाहिँ हामी यतातिर जाऊँ, यतातिर के भइरहेको छ एक सानो अपडेट गरेर भागिहाल्नुपर्छ आज चाहिँ। ओ my God, mother फकर भयो त्यो एक्सआर। ए यो भोसडी आएछ है, भर्खरै आएको यो मुजी होइन? छुट्टी छुट्टी हप्तैभरि। झगडाको कुरा चाहिँ के भयो भने चाहिँ आज चाहिँ मेरो ट्रायम्फ बाइक बनाउनु पऱ्यो। बुलेट बाइक चाहिँ कसैलाई थाहा छैन नि, हिजो भर्खरै सब चिक्ना भइसकेको छ, भर्खरै स्टार्ट गर्न लागेको है। किनकि यसको प्रब्लम चाहिँ हिजो भर्खरै हामीले के के चेन्ज गरेको छौँ भने चाहिँ मोटर, सेल्फ मोटर नयाँ हालेको छ, अनि भित्रको गेडी पनि उडेर रहेछ। त्यो के हो गेडी हो त्यो थाहा भएन मलाई। अनि साथसाथै नयाँ ब्याट्री पनि हालिसकेको छ। यो चाहिँ एमरनको नयाँ ब्याट्री हालेको, त्यही भएर चाहिँ बाइकमा हल्का प्रब्लम भएको रहेछ स्टार्ट गर्दाखेरि। अब यो चाहिँ भर्खर स्टार्ट गर्न लागेको, स्टार्ट हुन्छ कि हुन्न थाहा छैन। मैले चोक पनि तानिदिएको छु, हेरौँ है त सबजनाले सँगै। भर्खरै फर्स्ट स्टार्ट हो नि त, त्यही भएर चोक तानेको, त्यही भएर अहिले अलिकति रेज बढी भयो। अब हेरेँ रेज घट्छ है, ए रेज कम छ नि त। सुरुमा चाहिँ अब बुलेटहरूको मात्र होइन कि जुनसुकै बाइकको पनि तिमीहरूले के गर्नु पऱ्यो भने चाहिँ सुरुमा स्टार्ट यत्तिकै छोडिदिनुपर्छ, एकछिन स्टार्ट गरेर छोड्नुपर्छ। तर म चाहिँ हतार छ, त्यही भएर गइहाल्छु। केही पनि खाएन बिहानबाट। सुरुमा चाहिँ म अहिले ट्रायम्फ सोरुम जान्छु। रिम पछाडिको रिम ध्वस्तै भयो नि त मेरो ट्रायम्फको, त्यसको बारेमा बुझ्छु। अनि त्यो पछि चाहिँ टायर, नयाँ टायर हाल्ने सोचेको छु। हेरौँ, लास्टै महँगो भनेको टायरलाई चाहिँ, त्यो पनि बुझ्छु। अनि सब इस्टिमेट गरेर के भयो त पिलपिल देख्छु त तेरो आँखा त भोसडी। है भर्खरै आएर रातभरि सुत्दैन भन्छस्।
हो।
जा जा काम गर चिकन अडा छ यार, हप्तामा दुई तिनचोटि छुट्टी लिन्छ यार। त्यो कुरा छोड्यो अनि त्यो पछि टायर सुरुमा अब ट्रायम्फमै ट्रायम्फ सोरुम गएर भेटौँ ल। खास चाहिँ मेरो उता उसमा जाने प्लान थियो, पछि यो बाइक बनाउनु पर्ने भएर चाहिँ मैले प्लान क्यान्सल गरेँ। अनि बाइकमा चाहिँ भर्खर एउटा प्रब्लम के भयो भने चाहिँ बाइक चाहिँ अफ हुन लाग्यो कि। अनि यसरी हेरेको ट्याङ्की त खाली रहेछ। माको सुरुमा चाहिँ पेट्रोल पम्प हाल्नु जानुपर्ने भयो, किनकि कहिले पेट्रोल सक्यो थाहै भएन। केटाहरूले पेट्रोल झिक्यो कि के गर्यो थाहा भएन। वर्कसपमा फेरि पेट्रोल कहिले यताको झिक्छ कहिले उताको झिक्छ, यसको पनि झिक्दै रहेछ क्या। त्यही भएर किन माछी किन एक्कासी म चाहिँ त्यो उस भयो भनेर बसेको त म चाहिँ त्यो पेट्रोलै सकिन लागेको रहेछ क्या, छँदै छैन कि पेट्रोल। त्यही पनि म चाहिँ खानेकुरा त खानै पऱ्यो, त्यही भएर केक लेकमा आएको छु क्यारे, त्यो चिकन पेस्ट्री र एउटा वान पिस खान्छु, अनि पेट्रोल पम्प जान्छु, अनि बल्ल ट्रायम्फ सोरुम जान्छु हामी चाहिँ। चिकन पेट्रोल सक्यो मुजी, ल केटा नभन्दै पेट्रोल सक्यो यार, झ्याउलाउने। भर्खरै त्यो उस चाहिँ किनिसकेको छौँ होइन, पेट्रोल सक्यो। हुन त केही छैन, पेट्रोल पम्प चाहिँ नजिकै छ, त्यही भएर टेन्सन त भएन कि। कस्तो मुजी पेट्रोलै सकिरहेको यार, पेट्रोलै सक्यो कि हेर्ने केटा हो। हेरे यस्तो गर्नुपर्छ फेरि म यसको ब्रेक पनि अचार्नुपर्छ कि, यसको झ्याउ चाहिँ त्यही छ कि। हेरे ए स्टार्ट भएन, ओ स्टार्ट भयो यार, केही छैन। अब ढकालले जाम। अब पेट्रोल अन भएको थियो भर्खरै, चोक तानेर भुरभुर भुरभुर भुर गरेर अलिअलि भएको पेट्रोल पनि सक्यो मुला। केही छैन। अब बुलेटमा फुल लिटर पेट्रोल कतिको, ओए ला मैले एउटा कुरा उस गर्नै बिर्सेँ यार, भयो कि भएन यार त्यो यार, चेक गर्नै बिर्सेँ यार। यसको मिटर पनि बनाएको थियो नि त, मिटर के छ हेर्नुपर्छ यार। आ झ्यालो नि। फाइनली पेट्रोल पम्प आइसक्यो कि होइन। अब दादाले यहाँ फुल पेट्रोल हाल्छ कि। अरूभन्दा नि आज मैले थाहा पाएको कुरा चाहिँ बुलेट सजिलो त सजिलो रहेछ धकाल्न, तर लास्ट भारी रहेछ, खुट्टै दुख्यो के। मैले चाहिँ फेरि बाइकमा चढेर धकालेको थिएँ, त्यो भएर अलिकति गाह्रो भयो। खुट्टा यताको यो खुट्टा दुख्यो के, पेट्रोल थोप्पो नरहेछ केटा। अब कति लिटर जान्छ अब फुल ट्याङ्की अब यहाँ चुना है तेरिका।
दाइको भिडियोहरू हेरिरहेको छु।
हो र, धन्यवाद। कहाँबाट तिमी?
मेरो घर बागलुङतिर हो दाइ।
हो, यहाँ काम गर्छौ?
हजुर।
ल ठिक छ। गाह्रो छ कि कस्तो छ?
हो।
नयाँ नयाँ हो।
गाह्रो त के गाह्रो हुनु, तर खुट्टा दुख्छ।
सजिलो सजिलै छ है। हो है।
हजुरसँग हिँड्ने त्यो उसलाई पनि चिन्छु मैले।
कसलाई?
डिम्याक्स दाइलाई।
ए अँ।
डिम्याक्स दाइ र हाम्रो एउटैतिर हो।
मान्छे अखिल भाइहरूलाई पनि चिन्छ?
अँ, अपिल।
अखिल अखिल।
अँ, डिम्याक्स दाइकै भाइ होइन?
अँ अँ, अब त हिरो हो नि। कहाँ म यत्तिकै राखेको थिएँ घर बाइक सक्यो रहेछ, थाहै भएन।
हिरो बाइक नै देखाइदिनु।
हिरो बाइक कुन चाहिँ हिरो बाइक?
यताको।
कुन चाहिँ छ बाइक? दामी हो नि यो बाइक त। यो बाइक त कुन हो रे?
यो त यामा हो।
यामाहा सिबिजेड त होइन है?
वाइबिआर।
वाइबिआर लेजेन्ड। ए दाइको तर प्रब्लम रहेछ।
आयो भाइ।
त्यो देखाइदिनु त्यो।
ल ठिक छ केटा, 2210 गे बा 15 लिटरको है। ल म अलिकति यता गएर झिक्छु है पैसा है, फेरि भाग्दिएला यार।
त्यो देखाइदिनु त दुईटालाई।
यस हाम्रो बुलेटको ट्याङ्की चाहिँ 14 लिटर समथिङ हुँदो रहेछ, 14.5 जस्तो रहेछ। त्यो त्यति चाहिँ भनेपछि भर्खरै कति 2200 कति रुपियाँ सक्यो है, भर्खरै क्यामेरा गरेको थिएँ, 2210 रुपियाँ हो क्या है।
2210।
आम्बो भनेपछि मैले रिटर्न पाउँछु। ल केटा फुल ट्याङ्की भइसकेछ, अब चाहिँ बाइक मक्खन स्टार्ट हुन्छ।
छैन छैन।
एकछिन त यत्तिकै राख्नुपर्छ पऱ्यो, फेरि हुन्न क्या। ल अनि अब त भइहाल्यो त। आइच, ल धन्यवाद भाइ यार। आइच, डिस्काउन्ट दिनु मिल्दैन? आ त्यस्तै हो होइन, साउले बोधिहाल्छ फेरि त।
डिस्काउन्ट त दाइ अब त्यही हो है।
ल ठिक छ केटा, हाम्रो रिटर्न आइसकेको छ। अब चाहिँ हामी जानुपर्छ ट्रायम्फ सोरुम बुलेट लर। त्यो ट्रायम्फ सोरुम आइसक्यो, सुरुमा अब रिम हेरौँ होइन, अनि प्राइस नै हल्का राम्रोसँग बुझौँ र तिमीहरूलाई नि बुझाऊँ कतिको महँगो पर्छ भनेर होइन। आज दादाको हाटको रोस होला जस्तो छ। अनि प्लस टायर चाहिँ कस्तो वाला हाल्नु लाग्यो भने हाम्रो किरण दाईले हाल्नु भएको छ त्यस्तै नै टायर पहिल्यैबाट हेरेको थिएँ, अब पैसा कमीले गर्दा त्यस्तै यही हो। आम्बो अस्ति साथीकोमा त वारेन्टी थियो के अरे, हाम्रोमा त खुलुत्तै भयो नि। तर ट्युबलेस हुन्छ है डाइरेक्ट है दाइकोमा होइन?
डाइरेक्ट हुन्छ, डाइरेक्ट हुन्छ। ट्युबलेस हजुरले जस्तो ब्रान्ड न्यू हुन्छ नि त्यस्तै नै भयो कि हजुर।
ब्रान्ड न्यू त हो त अनि यो ब्रान्ड न्यू लगेर हो। तेरिकी यो आम्बो आजै हालिदिन्छ।
हुन्छ हजुर, बाइक लिएर आउनु,
म फेरि बाइक ल्याएर आएको छैन, म सुरुमा बुझ्न आएको यो बुझ्छु अनि टायर बुझ्छु, अनि टायर नि यहीँ हालिदिन्छ कि उतै लगेर हाल्छ?
टायर सेटै हाल्नु अगाडि उसमै हाम्रो टायर पसलमै हाल्न लगाएको, पारिपट्टि।
त्यही पारिपट्टि होइन श्रेष्ठको, त्यही गर्नु पर्ला नत्र।
न बाइक लिएर आउनु, अगाडि पछाडि खोल्दै ओसार्दै हाल्दै गरेर लिएर आउँदै गरौँ न भने फिटिङ गर्दै गरे पनि भयो नि। यो जस्तो अब यसमा टायर र रिम हाल्न पहिला लिएर जाऊँ, बाइक ल्याएर खोल्दै गर्ने, त्यसपछि त्यो रिम निकालेर यो टायर फिट गर्दै गर्ने, मिस्त्रीले मेकानिक टेक्निसियनले फिट गर्दै गर्छ, हामी अगाडिको खोलेर लिएर गएर एडजस्ट गर्दै गर्छ।
ल ठिक छ केटा। मेरो बाइकको त गर्नु त केही पर्दैन धेरै त, त्यही नै।
त्यही भयो नि, आएको बेलामा जनरल चेकअप गराउनु के छ र।
त्यो पनि हो है। ल ठिक छ केटा, यही हो। अब दादाले हाल्नु लाग्छ, यो चाहिँ नयाँ हो के अरे, देख्न सक्छ भर्खरै झिक्लेको है। मेरो चाहिँ हालेपछि देखाउँछु मेरो कस्तो भएछ भनेर चाहिँ अहिले देखिहाल्छ नि केटाहरूले है। यस हामीले चाहिँ उस चाहिँ बुझिसकेका छौँ के अरे। अब चाहिँ टायरतिर जाऊँ। लगभग कति छ अरे हाम्रो उसलाई रिमलाई?
24,500 समथिङ परेको।
24,560 आयु कति छ? लास्टमा भनौँला के कति पऱ्यो त। जस अहिले चाहिँ त्यति छ क्या अरे। अब टायरतिर बुझ्न जाऊँ, टायरको चाहिँ 30,000 एराउन्ड छ, दुइटै गरेर 50,000 समथिङ, 50 माथि कट्छ। ल फेरि त्यो टायर पाउने चाहिँ फेरि पोखरामा एउटा ठाउँमा मात्र पाउँछ कि होइन, श्रेष्ठमा। अब श्रेष्ठ मोटरमा यहाँ फेरि दाइले बिहान भर्खरै बेच्दैछ होइन। अब कस्टमर आएपछि त बेचिहाल्छु नि होइन त नि दाइ है, मैले भनेको पनि थिएन। मैले चाहिँ अस्ति नैबाट हाल्ने हाल्ने भन्थेँ, मेरो फेरि त्यो पछाडिको रिम पनि फेर्नु पर्ने थियो नि त, अनि एकैचोटि त्यति धेरै खर्च गर्न अलिक झ्याउ हुन्छ नि त। अनि आज जोसेर म्यासले सुरु सुरुमा रिम हेरेर यो हेर्न आएको छन त, यो पनि छ अरे यहाँ ट्रायम्फको लागि चाहिँ होइन। यो चाहिँ यस नयाँ मोडल हो अरे होइन, यो पनि not bad. अब हेरौँ के हुन्छ, तर मलाई चाहिँ यस्तो गोटीवालै हाल्न मन लागेको थियो क्यारे, तर म हुन त यो पनि बेस्ट त बेस्टै हुन्छ क्यारे। ल केटा त्यही हो, अब एकछिनमा अब के हुन्छ फैसला एकछिनपछि गरेर आउँछु म। दादाले चाहिँ अब मलाई अब यही लियो होइन त नि, ट्याक्क लाएर यही चाहिँ अब त्यो अर्कोवाला पाएन, दादा कुरेर बस्दैन, मुला साग किन्ने भनेपछि किन्ने नै हो है। यो लियो अनि यो नै बेटर होला जस्तो लाग्यो अर्को भन्दा। एक त पाउँदै पाएन अर्को, नढाँटिकन भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ 60% अन रोड 40% अफ रोडमा काम गर्ने, which is good, किनकि धेरै जस्तो हामी हाइवेतिरै हिँड्छौँ नि त ट्राइबमा, पक्का अफ रोडमा भन्दा पनि, त्यही भएर चाहिँ राम्रै होला जस्तो छ। मेन भनेको चाहिँ टिक्नु पऱ्यो, यो चाहिँ टिक्ला जस्तो छ है दाइ त्यो अर्को भन्दा क्या।
यो छ नि बी रेटिङ भन्छ नि, यो चाहिँ एडभेन्चर टायरहरूमा चाहिँ बी रेटिङ आउँछ क्या, यिनीहरू चाहिँ ड्युरेबल हुन्छ क्या।
हजुर।
त्यो ZR are rating भनेको स्पिड रेटिङ भयो, त्यो स्पोर्ट्स बाइकको भयो होइन।
हजुर।
बी रेटिङ भनेको चाहिँ एडभेन्चर टुरिङ बाइकहरूमा युज हुने टायरमा चाहिँ बी रेटिङ हुन्छ कि।
ल केटा त्यस्तो रहेछ, मलाई पनि थाहा थिएन, दाइले भनिहाल्यो होइन। दाइले चाहिँ अब कतिवटा टायर बेचिसक्यो जिन्दगीमा, म चाहिँ दुई तिनवटा टायर किनेको मान्छे हो, त्यही भएर उतै सुनौँ। ल यो चाहिँ अहिले एकछिनपछि हालिन्छ क्या अरे। अब चाहिँ हामी घरतिर जान्छौँ, अनि बाइक ल्याउँछ, रिम किन्न जान्छ, अनि रिममा अनि हालेर अनि हेरौँ लास्टमा कस्तो हुन्छ बाइक। ल जान्छ दाइ, धन्यवाद। ल केटा चल्दैछ बुलेट बाइकमा। फाइनली यताउता गरेँ, अब यसको उस गर्नु जाने, अब बल्ल टायर त यो ठिक छ होइन, तर यो टायर त म घरै ल्याएर आउँछु, बाल भएन। पछाडिको चाहिँ अलिकति फक्टअप छ क्या मेरो चाहिँ है। पछाडिको टायर चाहिँ फेर्नै पर्ने अवस्था थियो। अनि रिम पनि त्यस्तो विधि त केही भएन। ए लामा फेरि गाडी आयो यार त तेरिका। एक जुनीपछि बल्ल बाइक चलाउन लाग्यो। यसमा नि पेट्रोल चाहिँ नरहेछ धेरै, इम्टीतिरै रहेछ। यस चल्न चाहिँ चल्छ है। यो मुलामा नि पेट्रोलै नरहेछ यार, हेर त यार, ननिकालेर हेर त धुलै धुलो भएछ यार बाइकै यार। ए आमा, कति पछि निकालेको। अब यहाँ कति आज मेरो कति रुपियाँ खाएँ यार पेट्रोल पम्पले यार।
रिम पनि हालिदिन्छु हो।
अघि 2200, अब ओ my God.
तान्दैछ।
यसमा नि टन्नै जान्छ कि स्योर हो। हैको भन्दा चाहिँ थोरै जान्छ। यसमा चाहिँ एक लाइन पेट्रोल चाहिँ थियो। कहिले चलाउँछु थाहै छैन बाइकै, सक्या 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 सक्या। यो बाइक त याद पनि छैन कहिले चलाएको थिएँ लास्ट टाइम भनेर यार। अनि जान्छ कि ठ्याक्क मिलाएर गरौँ न। ओ यसमा चाहिँ थोरै जाँदो रहेछ यार, हैको अति न 1400को गयो केटा हो। 1400 प्लस हैको 2200 भनेपछि खोइ कति गयो थाहा छैन मलाई।
लाग्दै लागेन क्या। हजुर भयो।
ल बाइक चाहिँ यस्तो छ है, बाइक त थाहा पनि थिएन, भर्खरै यहाँ आएर हेरेको साला चेन त बवाल लुज भयो, त्यही भएर छ्याक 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 गर्छ मादर कुलले। हेर्न कस्तो लुज छ। यहाँको नट पनि उडेछ यार, फुस्के रहेछ। बरु यहाँ नट हालिदियो है एउटा है, यहीवाला हाल है ओरिजिनल जस्तो छ भने।
हुन्छ छ भने मैले हेरेर चेक गरेर
ल बाइक चाहिँ अरू चाहिँ ठिकै छ केटा हो, पेट्रोल अघि थिएन, भर्खर पेट्रोल हालेको, यसमा नि फुल लिटर बनाएर आएको छु। सकिगयो नि यति भएपछि त। सोरुममा चाहिँ सोरुम भने चाहिँ सोरुमै हुँदो रहेछ है केटा, हेर्न यस्तो पुरै के दामी प्रोफेसनल वेमा गर्दो रहेछ के। हुन त अस्ति भर्खरै आवेशको पनि यसरी गरेको थियो, कुनै दिन अब दादाकोमा नि यस्तै मेसिन स्यासिन ल्याउनु पर्ला नि। यो मेसिनलाई त महँगो पर्छ होला भाइ, यस्तो मेसिनलाई डट बाइकलाई नि हुन्छ यस्तो गर्नु मिल्दैन, अगाडिको उस भयो भने हुन्छ होला मेबी।
कुन होइन, ज्याकहरू छुट्टै, सिस्टम छुट्टै हुन्छ हजुर।
कस्तो होइन कि होइन, यो मेसिन कि हो, यो कि हो?
ए हाइड्रोलिक हुन्छ हुन्छ।
अँ होइन त नि, महँगो पर्छ होला यसलाई त।
यो त डेन्जर महँगो नि त, यो त डाइरेक्ट इन्डिया हो नि, इन्डियाबाट आएको।
ए मा काँडो बवाल रहेछ यार, यसो उस हेर्न पनि बवाल के।
मजा हुन्छ नि त, ऱ्याम्प पुरा उचालेर काम गर्नु डेन्जर।
खस्दै खस्दै नै त्यति राखेपछि है।
ढुक्क भयो त्यो।
अगाडिको पाङ्रा उस गर्नु पर्दा चाहिँ कसरी गर्छ त?
खोल्दाखेरि तल उस राख्छ, होइन तल ज्याक राख, त्यो गाडी ऊ त्यस्तोवाला ज्याक राख्छ त्यहाँ, त्यो पुलेको छेउमा भएको हो त्यो ज्याक।
ए फेरि उल्टो उल्टो बनाएर राख्ने क्या? ए अनि दुइटै पाङ्रा नभए नि बाल भएन। अच्छा
अर्को चाहिँ पेडोक आउँछ हजुरको, अगाडि पछाडिको सेट पेडोक आउँछ।
अँ
पेडोकले अगाडि पछाडि उचालिदिनु भयो भने दुइटै टायर निकालेर त्यत्तिकै सोपिस बनाएर झुन्डाउनु पनि मिल्छ।
ए
हजुरले ऱ्याम्पै राख्छु भन्नु पनि परेन, पेडोक किन्यो भने नि हुन्छ, अगाडि पछाडिको टायर दुइटै निकाल्नको लागि।
ल ठिक छ, त्यस्तो त्यस्तो।
जस्तो पछाडिको आउँछ नि पेडोक, सेम अगाडिको पनि आउँछ क्या हजुरको, त्यो ठ्याक्कै ह्यान्डल कोनको त्यो रडमा भित्र छिर्नेवाला आउँछ, त्यो हाल्यो भने हुन्छ हौ हजुर, दुइटै रिम निकाल्नु।
अँ ल ठिक छ ल, यस्तै छ। आज चुनाव हो आज दादाको चुनाइ चुनाव पेट्रोलै गयो आज मेरो। कति रुपियाँको पेट्रोल गयो अघि 2200, अहिले 1400 भनेपछि 36, 36, 3600 त्यहाँ गयो, 29,000 त्यहाँ गयो। अब यहाँ फेरि जान्छ 60,000 त गएछ यार, जाँदो रहेछ आज 60,000 त गयो। अझ अघि नै अर्को सामान नै किनेको थिएँ, त्यो त अब मेरो कामकै सामान हो, त्यो त म नगर्ने राखौँ होइन। सही गयो रहेछ, सही गयो रहेछ। लगडा यो सब चाहिँ टायर हाल्न जान लागेको, नयाँ टायर हेरौँ अब। नयाँ नयाँ रिममा स्पिडमा जान लाग्छ है फेरि। ल है केटा 29,000को टायर, ओ my God, 29,000को टायर, 24,000को रिम। के हो यहाँ त प्राइस ड्रप भन्छ त। कुन स्कुटर हो यो? पानारा। स्पेलिङ पनि अलिक बुझिनँ यार मैले, नढाँटिकन भने। पानार अलिक जोइनिङमा रहेछ। आया लगडा हो मिठासको टायर। ओ भाइ आम्बो, अब कस्तो देख्छ कुन्नि। आम्बो केटा नयाँ रिममा नयाँ टायर, आमामामा। अनि रिममा चाहिँ नयाँ रिम किन्दाखेरि चाहिँ के हुँदो रहेछ भने गेरिङ सेरिङ यो भित्रको लोडा लसुन चाहिँ त्यहीसँग आउँदो रहेछ है केटा हो, होइन नि भाइ? बेरिङ सेरिङ यताउता। फेरि हाम्रो दाइको फेरि यहाँ फेरि चलफल छ, फेरि टायर हाल्न चाहिँ कहाँ आउनु पऱ्यो दाइ?
रवि टायर मर्मत केन्द्र, नयाँ बजार।
वान अफ the सबसे पुरानो, सुरुमा ल्याउने मान्छे यस्तो सिस्टम। अहिले त अरू मान्छे छ, त्यो पनि यहाँ सबसे पुरानो है केटा, कसैलाई थाहा छैन भने चाहिँ। यो चाहिँ पुरानो भइहाल्यो के, नयाँ चाहिँ हालिसकेको छौँ। अब अगाडिको पट्टिको हाल्नुपर्छ हामीले चाहिँ च्याक्क लाएर है। आम्बो। केटा फाइनली पछाडिको चाहिँ भयो के अरे, अब अगाडिको पालो है। फोका देखेछ है। फोका। त्यतिकोमा दादाको फेरि यहाँ पनि चुना ब्रेक प्याड उडिसक्यो रहेछ है, यहाँ केही छैन कि। अनि यो चाहिँ पछाडिपट्टिको चाहिँ के भयो रहेछ भने एउटामा चाहिँ मजाले छ होइन, तर एउटा साइडमा चाहिँ छैन, यो पनि चेन्ज गर्नुपर्ने हुन्छ। यो चाहिँ मैले इन्डियाबाट किनेको डिस्क प्याड हो, सकिएछ। राम्रै टिक्यो, यो पनि राम्रै टिक्यो, यो पनि राम्रै टिक्यो भनौँ न। ओ यो स्पिडको ब्रेम्बोको हो, कतिको रे यो?
8000 मात्र, मात्र 8000।
मात्र 8000को उसले। ए बा
यहीँ छ 7900।
7890। यसको चाहिँ अलि औकात छैन, आज चाहिँ सक्दैन, आज धेरै चुना भइसक्यो। हामी चाहिँ यो सस्ता खाले, तर कम्पनीकै जेन्युन होइन त नि।
जेन्युन हो यो चाहिँ, स्टकमै आउनेवाला हो यो चाहिँ।
यो वाला उस डिस्प्याट हाल्न लाग्छौँ है त। यो अनि पछाडिको पनि त्यो, यो पछाडिको ल ठिक छ, यो सक्यो।
पछाडिको त्यो
अब चाहिँ अगाडिको टायर है, अब कसैले चाहिन्छ भने सेलमा छ है केटा टायर चाहिँ, यो चाहिँ चिकना छ फेरि यो चाहिँ। केटा अगाडिको पनि भयो है। आम्बो केटा एबिएस सेबिएस के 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 पुरै चेक गरिरहेको छ है। एबिएस पनि गयो रहेछ पछाडिको, फेरि फेर्न लाग्यो त्यो पनि। अब नचलाएको के के गच गच त। लौडा लसुन सब गऱ्यो, लास्टमा चेन कराइरहेको छ फेरि यहाँ फेरि। हुन त अघि नै चलाउँदाखेरि कराएको थियो, यो पनि फिक्स गरौँ अब।
ओके।
ओए सही देखेछ त यार आम्बो। अन्तिममा चाहिँ कुरा के भयो भने चाहिँ दादाको चाहिँ स्पकेट पनि धुज्जु भइसक्यो रहेछ होइन, त्यो भएर स्पकेट सेटै फेर्नु लाग्यो यहाँ फेरि। चुनामाथि चुना। अनि मैले चाहिँ योपालि चाहिँ पछाडिको चाहिँ 15वटा टिट हाल्न लागेको यो स्पिडको चाहिँ, भने अगाडिको चाहिँ दुइटैको एउटै हुँदो रहेछ, अनि चेन पनि हुँदो रहेछ, तर चेन चाहिँ गोल्डन हाल्ने भनेर चाहिँ मैले बाहिरबाट लिनु जानु लागेको। गोल्डन हालेपछि कस्तो हुन्छ हेरौँ। एउटा फेरि अर्को चुना चेन चाहिँ मैले यो हाल्न लागेको, खोर्यो डिआइडीको गोल्डन हाल्नु पर्ला भनेर। यस अब हालेपछि कस्तो देख्छ थाहा छैन होइन, यस यो हाल्न लागेको। तेरिका यो चेन चाहिँ अब घर लर जाने। अब फेरि सेटमा चाहिँ फेरि तिनटै किन्नु पर्दो रहेछ कि, गाह्रो रहेछ जिन्दगी हेर केटा हो। अब यो पनि चुना त चुनै लायो, अब यो चाहिँ अब कुनै न कुनै बाइकमा छिराउनु पर्ला नि होइन। हो जेन्युन भन्छ क्या अरे होइन, जेन्युनै होला। यो चाहिँ अब घर लाने, यो चाहिँ अब हाल्ने। तेरिका बाइक फेरि निक्लिसक्यो सबै लौडा लसुनहरू। र यो चाहिँ मेरो पुरानो स्पकेट हेर केटा हालत। ओहो यो चाहिँ नयाँ है फेरि, पछाडिको पनि नयाँ होइन, हालिसकेँ नयाँ। अब चाहिँ कराउनु भएन त्यो ख्याखो प्यापो है। बाइक चाहिँ बन्दैछ क्यारे, अब यता दोकान पनि बन्द भइसक्यो, अब बिल सिल पनि तिर्नु पऱ्यो फेरि माकुरी होइन त नि। सुरुमै हार्ट एट्याक लाएर बसिराखमा होइन, तर त्यस्तो धेरै त आउँदैन। मेरो मेनली धेरै आउने भनेको अब रिमले नै हो। अनि हाम्रो सेटको कति पर्छ रे, ए सेटको कति पर्छ रे भाइ भन्थ्यो त,
8400।
8700 कति हो रे, गाह्रो कि। तर त्यो उस मात्र लिनै पाउँदैन खास, स्पकेट मात्र ए हो सेटमा हो र।
सेटमै आउँछ फेरि प्याकेट डब्बै आउँछ। पिस पिस आउनु भएको हुन्थ्यो। अगाडिको स्पोकेट चाहिँ हजुरले पिसमा किन्न मिल्छ, पछाडिको चाहिँ आउँदैन।
अँ ए हो र, पछाडि आउँदै नआउने हो कि।
आउँदैन, अगाडिको चाहिँ आउँछ। कहिलेकाहीँ हजुरको पछाडिको राम्रो हुन्छ, अगाडिको मात्रै चेन्ज गरिन्छ नि, त्यस्तो केसमा चाहिँ अगाडिको चाहिँ आउँछ।
अँ
15 टू त आउँछ, 14 टू दुइटै आउँछ।
ए त्यस्तो चाहिँ आउँदो रहेछ, तर अहिले चाहिँ नरहेछ।
अहिले
अहिले नरहेछ भन्दा नि अहिले त मेरो फेर्नै पर्ने थियो अगाडि पछाडि।
दुइटै सबै हाल्नै पर्ने हजुर।
तर मेरो
अर्काको के अरे गुडेर खिएर जान्छ, दादाको चाहिँ धेरै टाइम राखेर चाहिँ गयो कि।
होइन राखेर भन्दा नि चलाएर नि होला, मैले राम्रोसँग केयर नगरेर होला मेबी, होइन त नि।
त्यो त त्यो लुब्रिकेन्टहरू भएन।
यो भिडियो चाहिँ शिशिर भाइसँग पुग्नु पऱ्यो। भोसडी भाइ मुजी लुब्रिकेट हाल्ने गरेर मुजी चलाएपछि होइन त नि, मैले भन्दा त्यसले धेरै चलायो होला।
ल ठिक छ, अब बिल सिल गर्छौँ क्या, त्यो पछि भेटौँ ल। बिल गर्दा गर्दै नि त भाइ यार, ए बाइकहरू छ है केटा, चाहिन्छ भने चाहिँ। अनि यो चाहिँ हाम्रो दाइको, ओहो, दाइको टायर चाहिँ यस्तोवाला छ है केटा, अलिकति मजाको गोटी छ होइन, हेर्दा चाहिँ बवाल सेक्सी देखिन्छ कि। वान पिस बाइक है, वान पिस ट्रायम्फ नेपालकै। पुरै चेन काट्ने सिस्टम पनि फोका रहेछ यहाँ चाहिँ। आमा। केटा हाल्यो हाल्यो लौडा लसुन पनि। अब त्यो ढक्कन हालेपछि बल्ल दामी देख्छ त। ओ सिट। केटा खोक्का देख्यो फाइनली बाइक चाहिँ है। आमा, यो लुक्स भन्दा नि यो प्रोफाइलबाट बवाल देख्छ क्या, यस्तो यो एङ्गलबाट। माथिको नसक्दो। हान्यो हान्यो। ए ल केटा, वासिङ हुँदैछ है, वासिङ। फुलको वास हानिसकेका छौँ के अरे। अनि सम्पत्ति जति त अब भोलि लिन आउनु पर्ला। यो सब टायर अब के हुन्छ होइन?
केही नै हुँदैन।
होइन क्या, होइन, अब के गरिन्छ पछि पछि हेरौँ न। ल केटा, अब चल्दैछ फाइनली घरतिर। बाई बाई। ल केटा, बिलको कुरा चाहिँ अब घरै गएर म दुःख व्यक्त गरौँ ल सबैजनालाई। यतापट्टि मिमिक भाइ है, मिमिक भाइ पनि ट्रायम्फ कस्तो देखेछ दादाको बाइक हेर्न त। ओए। हँ? सानो कति पऱ्यो होला सानो?
25।
होइन।
40 होला।
बढी।
अँ, बढी।
40।
32।
29।
29।
पुरानो टायर के भन्छ तपाईँको?
हँ? ए मुजी पुरानो टायर, मुजी रिमै नयाँ हालेछु मुला।
रिमै नयाँ हो?
अनि रिमै नयाँ हाने बाबु। हो, धोजु भएको थियो त आज।
अनि चेन? चेन?
सानो।
चेन कतिको?
चेन मात्र के, स्प्रोकेट सेटै फेरि छु मुजी। ल ठिक छ केटा, फाइनली घर आइसकेका छौँ।
ठ्याक्क सिजन पनि बवाल हुन्छ
के चाहियो रे भाइलाई?
अलि लङ राइड के दामी।
बवालवाला।
बब्बालवाला।
चाँडै सपना पुरा गर्छ दादाले अब यसको। Humla is coming soon. Humla नि, हुम्ला, हुम्ला। दादाको बाइक फर्ममा आइसक्यो नि बाबु, दादाको। तेरिका। ओए, बब्बाल हो क्या, हेर्न, ओए, स्की मास्क लगाएर अझै, ओए। र फाइनली घर आइसकेका छौँ र घरको स्थिति भन्दा नि सुरुमा ज्याकेट लाउन जानु पर्यो, किनकि लास्टै जाडो भएको छ। र आमाको स्थिति के छ? खोइ मेरो मोबाइल भने। ओ my God, आमाले कसको भ्लग हेरिरहेछ? ओ my God, latest vlog हेरिरहेछ आमाले।
अमन भाइको बाबुको भ्लग हेर्दैछ। के के दुःख पाए रहेछ युके गएर भनेर।
के रे, के रे?
के के दुःख पाए रहेछ अमन भाइले भनेर हेरेको नि बिचरा।
हो र, दुःख पाएर रहेछ यसले?
पाएछ।
हो।
बल्ल बुझ्दैछ।
मजा आएको सुन्न। म त भर्खरै बाइक बनाएर आएको नि। मेरो त्यो पछाडिको रिमै कुच्चेको थियो नि ट्रायम्फको। अस्ति नै कुच्चेको थियो त। अनि बल्ल आज फेरेको नि। चुना, भात खाएको हो कि मैले आज दामी कुरा खाएँ। ल ठिक छ केटा, ज्याकेट स्याकेट ला, जुत्ता ला, अनि एकछिन साथीकोमा त्यो मेरो ड्रोन पनि बुझ्न जानु छ, अनि आउँछु म। मेरो त यार यो लेजेन्डरी झोला पनि बिग्रेर रहेछ यार, बल्ल आज आएर थाहा पाएँ यार। त तेरिका, अब यसलाई कसरी फुस्काउने होला यार। हेर्नु यो चेनै उस हुन्न के, यो पनि बनाउन जानुपर्ने भयो। फेरि ट्रायम्फ चलाएपछि मलाई फेरि यो चाहिन्छ कि मैले साइड ब्याग खासै बोक्दिनँ, ट्रायम्फ चलायो भने चाहिँ यही नै मेरो झोला हुन्छ मेन, त्यही भएर तनाव भयो यार। त यो चेन निकालिदिन्छ अब भाइले, अब अनि भोलि चाहिँ बनाउनु दिनु पर्ला।
हातले निकाल्नु।
हो, यो त
हातले होइन कि, उ त्यो चुच्चो पेन्सिलले नि।
हातले निकाल्ने? ए आमा, तँलाई आउँछ हातले निकाल्न? त्यसको दिमाग।
यो होइन कि, उ त्यसले न चुच्चो पेन्सिल भनेको कि, त नि फेरि आधो के।
राम्रोसँग त्यो छेउको नबिग्रोस्। यस।
वा, यो हो नि त बुद्धि हो नि। यसको के बिग्रियो यार यो?
यही बिग्रियो तपाईँहरूले जबरजस्ती तानिदिनु भयो अनि बिग्रियो यो। यो चेन लगायो, यो त सिलाइदिनु होला त यार।
अँ?
सिलाउन गाह्रो।
अर्को हाल्नुपर्छ होला यो है।
अँ।
चेन है।
चेन अर्को हाल्नुपर्छ।
यो त्यो चाहिँ निकाल्ने।
यो निकाल्ने यसलाई, यो सेटै आउँछ कि सबै आउँछ?
यो दुइटै सेट।
दुइटै आउँछ।
अँ, त्यो त त्यहाँनिर अड्किन्छ होला कि फेरि।
यहाँनिर अड्किहाल्छ नि, बिग्रियो नि त यो।
खोइ यता खिच त। यो गरौँ त पहिला। माथि त्यहाँनिरबाट बिग्रेर रहेछ कि चेन।
यहाँ बिग्रियो नि त, यहाँ दाँतै छैन अनि त्यो भएर।
त्यहाँबाट फत्त निस्किने भयो होइन। ए लाम त भर्खरै भर्खरै कहाँ हालेर मैले भर्खरै एउटा डोरी उस गरेको थिएँ कि मैले। ए यहाँ ल, के हुन्छ ल, अलिकति इजी हुन्छ नि त।
तान्नको लागि।
ल केटा, अब बिग्रि हुन्छ कि हुन्न है हेर्नु।
त्यहाँ गएर चाहिँ बिग्रिने सम्भावना छ है।
ओ ए भयो क्या हो। रोक्ने रोक्ने रोक्ने, लाल्नु त।
अन्त पछि भयो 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 भयो, तर बनाउनु चाहिँ पर्छ होइन त नि।
लाल्नु।
ल केटा भयो यार, धन्न। यहाँको चाहिँ अलिकति बनाउनु चाहिँ पर्दो रहेछ। उयो हल्का उसले पुस्थे त। मनोज, हल्का पुस्थे त यो माथिको साबुनले स्याप त। सही टल्काइदियो त यार मनोजले त। यो छेउछाउको त त्यस्तै हो कि, माथिको चाहिँ हरिबै टल्काइदियो। अब ड्रोन बनाउन जान्छु। ओए मेरो ड्रोन खोइ? ल केटा, अनि हाम्रो चाहिँ यहाँ चुप्पी छ है, चुप्पी। हेलो चुप्पी, ए चुप्पी हाई भनिदेऊ। चुप्पी लजायो यार। आम्बो यो लामो यो के हो र? ल केटा चल्दैछ। हँ? यहाँ केटाहरू हेर त, बोकाहरू चुप्पीसँग बोल्दैछ। यो मात्र है बोका, फेरि यो नि लोयल हो, यो नि लोयल हो, यो दुइटा हो बोका।
को?
ल केटा गयो, अब धेरै पछि ड्रोन बनाउनलाई त। केटा दुनियाँ दिवाना गरेर हामी आइसकेको छौँ घर। अनि यार तेरो हरिब एक्सिडेन्ट भएको नि हो त्यहाँ।
कसको?
तर मैले चाहिँ देखिनँ कस्तो तर डेन्जर धेरै मान्छे थियो कि।
कहाँ नि?
फेरि दादासँग फुर्सद थिएन, त्यो सिजान चोकबाट के त्यो डल्लो छ नि।
हेरिदिनु पर्छ नि यस्तो।
मान्छे टन्नै थियो, अनि के उस गर्ने त नि, त्यहाँ गएर भिडियो के गरेर राख्ने त नि है। त्यही भएर केटा राम्रोसँग चलायो। हरिब एक्सिडेन्ट भएको थियो यार अघि यार त्यहाँ हरिबै ए साथी के हाल्नु, हेर न त्यहाँ।
तिम्रो बाइकमा भनेको।
कहाँ राइड राइड अनि साथी कस्तो कहाँ तिमी पो जान्नौ यार।
भने पो जान्न।
ल केटा मेरो ड्रोन बनाउने मान्छे अब यहाँ।
ए ल्यायो।
हेर न साथी कहाँ यार। तेरो ड्रोन अब फाइनल्ली बन्न जस्तो छ। नेपालमा काहीँ नबन्ने कुरा यहीँ बन्छ फेरि आम्बो। हेर न साथी।
चेक गर्नु पर्यो नि त अनि हुन्छ कि हुन्न होइन?
हो। हुन्छ।
यतिकै गफ किन लाउने हो र? सेम हो नि होइन?
हो के साथी कस्तो?
के भएको तिम्रो चाहिँ?
यसको ए कस्तो माल छैन, माल सब छ कि साथी, त्यो तिनीहरूले खोलिदिएको के होइन कि यसको नपाएको कि यो सामान त्यो चल्छ के।
ए मालै छैन।
त्यो के भयो भन्छ तिम्रो यसको तार चुट्टेछ होइन, तार चुट्टेको अनि गिम्बल भाँचेको, त्यति हो। भित्रको एउटा तार चुट्टेर गिम्बल मात्र भाँचेको, पाउँदै पाएन कि त्यो लोडा लसुन। एक वर्ष कुराएर लिन गएको नि पछि अति भएर।
क्यामेरा पनि यस्तो भएर चाहिँ।
क्यामेरा यो अगाडि यो हो, यो हो।
यसको त स्क्रु सबै छ यहाँ।
अँ।
त्यो दाइले फोन गरौँ है अहिले नै।
अनि त्यति हो प्रब्लम, चल्छ यो। अहिले हाम्रो पानीपुरी आइसकेछ। बिहानको खाजापछि यही हो, केही खाएन साथी यार।
Same here.
जाने खाना खाने हो अँ।
अहिले? नानी जाऊँ अहिले।
को बस्छ त नि यहाँ नि अहिले भन्छ यार तिमी।
अहिले भनेको त्यही त नि साथी।
ए काडो सेकेन्ड लट है, एकदम दामी बनाउँछ हाम्रो यहाँको आन्टीले चाहिँ होइन। तर झ्याउ चाहिँ के छ भने चाहिँ दही पुरी चाहिँ पाउन्न दिदीकोमा चाहिँ दही चाहिँ हामीले पारीबाट मगाउँछौँ अनि खान्छौँ होइन। यता चाहिँ साथीले बनाउँदैछ है। साथी दाइ चाहिँ मेरो साथी होइन फेरि, दाइ चाहिँ दाइ हो फेरि, साथी भने साथी यता छ। बन्ला त दाइ हो?
बन्छ बन्छ।
पुरानोकोमा के बन्दैन र?
सबै कुरा बन्छ।
पकडा अघि नै भन्दै थिएँ यहाँ मामा नै पल्ट्यो यार ढ्याँडो गर्दाखेरि यार। कुन चाहिँ युवाको बाइक हो कुन्नि, हाम्रो कुन चाहिँ भान्जाको बाइक हो कुन्नि यार। भर्खरै ट्याक्स गरेर ल्याएको बाइक जस्तो छ यार। भान्जा तिम्रो बाइक त पल्टेको थियो भर्खरै, यही बाइक पल्टेको भान्जा। कुन भान्जाको हो यो? मामाले बाइक पल्टाइदिनु भयो केटा हो।
त भान्जा तिम्रो बाइक गयो। भान्जा सेन्टी मामाले राम्रोसँग चलाइदिनु पर्यो भान्जाको बाइकहरू। साथीले पुरै बनाइरहेछ है यता माचिकन।
बनायो भने बिल्ला हुन्छ साथी।
अब छिटो ढुक्क हो, जे पनि यो चाहिँ साथीले फर्स्ट टाइम बनाउँदै गरेको हो, नबनिने बाल भएन, त्यही पनि बनोस्।
बनायो भने हाम्रो फेरि दामी दामी सर्ट्स आउन सक्छ।
दामी दामी सर्ट्स आउँछ।
देख्यो, यहाँबाट भाँचेको रहेछ कि तिम्रो साथी, यो रहेछ कि भाँचेको चाहिँ। यो मात्रै हाल्न त गाह्रो छ त अनि।
साथीले चाहिँ सक्दो बनाइदिएछ होइन, आम्बो कसैले नसकेको मेरो वर्षौँ वर्षौँसम्मको हुन्छ कि हुन्न भनेर चाहिँ सबजनाको आँखा अगाडि हेर्ने हो। यो तलको उस त ए होइन साथी, दुईचोटि अटाउने हो नि।
यति हुन्छ है।
ए भएन क्या लौडा, होइन नि त्यो साथी त्यस्तो होइन।
खिच न तिम्रो माल हो। अन्त भयो, ओए चल्यो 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 चल्यो, यी घुमेन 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 घुमेन।
चल्न त चल्यो कि साथी, तर के भयो भने यो सिधा हातसँग हालेको छैन क्या हामीले। हेर न, बाङ्गोको बाङ्गो बस्यो नि त।
उल्टो हालेछ क्या हो?
कस्तो हालेको नि? अँ त्यस्तो सिधा हुनुपर्ने हो।
होइन यार, भयो क्या साथी यार। रिमोट ल्याउन कहाँ गयो?
रिमोट होइन तिम्रो मुना, त्यो ब्याट्री डाउन भयो त्यसको। यार म चाहिँ ड्रोन उडाउने भनेको साला ड्रोनको त चार्जै नरहेछ होइन, अन्त भर्खर नभए होइन।
हेर न, हेर है, यता यता जान्छ अनि आउँछ भनेको त यसको काम त भयो नि। हेर है, फेरि एकचोटि उता जान्छ कि अनि यता आउँछ नि त, भनेको गिम्बल ओके हो कि साथी, बुझ्यौ नि?
अँ
अब हाम्रो चाहिँ क्यामेरा अब भयो भने यो तिम्रो नयाँ राम्रो छ नि त क्यामेरा, यो लेन्स चाहिँ त्यसकै हाल्ने ट्राई गरौँ।
अँ
चार्ज नभएर हो कि अहिले त।
त्यस्तै लाग्यो है, चार्ज नभएर जस्तो लाग्यो।
हेर नि, गिम्बलले हल्लियो त, हल्लिएर आएको त।
ल यो चार्ज गर्दै गर, म घर गएर उस ल्याएर आउँछु ल।
कुन रिमोटले चार्ज गरौँ?
रिमोट नि चार्ज गर्दै त्यो दुइटै चार्ज गर न।
मेरो फोन
ल केटा हामी चाहिँ बनाएर आउँछौँ अब। ए म चाहिँ घर गएर ब्याट्री खोजेर ल्याएर आउँछु म। त तेरिका नाकै चिलायो यार। हामी चाहिँ घर आइसकेको छौँ त्यो ब्याट्री लिनको लागि। अब हेरौँ यहाँ ब्याट्री। हो हो, I'm very much excited as fuck. अब ब्याट्री कहाँ छ भन्ने कुरा हो क्या फेरि। अब ड्रोनको लाउन नि आमै चाहिन्छ जस्तो छ यार। यहाँ फेरि मसँग अर्को ड्रोन पनि थियो पहिला है। यो चाहिँ DJI mini भन्ने थियो कि मसँग, त्यो पनि बिग्रेको थियो, त्यसको पार्ट पुर्जा नि यहाँ नरहेछ। अब भनेपछि ड्रोनको ब्याट्री कहाँ छ अब? ए यहाँ रहेछ क्या, एउटा त यहाँ भेट्टाएँ। ए यो त सानोवाला ड्रोनको हो यार, त्यो ठुलोवालाको होइन यार। यार त्यो ठुलोवालाको कन्फ्युज भयो यार, यो ठुलोको हो कि? ए ठुलोको रहेछ, यहाँ लेखेको छ नि इयर 2 भनेर, ठुलोको रहेछ। यसमा ब्याट्री कति छ, कति छ, कति छ यार, थाहै छैन यार। यो बाहिर जा, बाहिर जा, माका डग्सहरू बाहिर बाहिर बाहिर। ल केटा म खोजेर आउँछु। एउटा चार्जर नि भेट्टायो होइन, ब्याट्री नि भेट्टायो। ब्याट्री चाहिँ ड्रोनको चाहिँ कस्तो हुन्छ भने यो हुन्छ एउटा, अनि यसकोमा एउटा यस्तो स्ल्यात्त परेको हुन्छ कि कस्तो भन्ने यार, एउटा यस्तो एउटा स्ल्यात्त परेको यस्तो यस्तै हुन्छ होइन। यो चाहिँ यहाँ जोड्ने हो, अनि यो चाहिँ यस्तो डाइरेक्ट ठ्याक्क गर्न मिल्थ्यो कि। त्यो बिचको भाग चाहिँ कहाँ गएको नि? ओ रियो कि यो केटा हो, रियो हुन्छ। आमाले भेट्टाइरहेको त्यहाँ, तेरो आमाले भेट्टायो, आमाले त्यही भन्छ, तेरो आमाले। है त्यस्तो हुन्छ। ल भेट्टायो, ल केटा हो फेरि चल्दिस्। है आज उडाएर छाड्छु मैले। कहाँ कति वर्ष भइसक्यो यार बिग्रेको त, फाइनली बन्न लाग्यो त्यहाँ। केटा मालसाल पाइसकेछौँ, अब जानुपर्छ। अब कसो नउड्ला र भोसडी होइन। अनि साथसाथै हामीसँग माल मात्र होइन है, क्रिस भाइ पनि ठ्याक्क घर जाने रेडी भएर बसिरहेछ। अब यसलाई पनि पुऱ्याउनु जानुपर्ने अवस्था। ब्याट्री त सबको चिलिम फर्किसक्यो रहेछ है, त्यो नि अफ भयो।
एक गिम्बल घुम्छ अनि सक्यो।
गिम्बल नै घुमेन राम्रोसँग त यार।
सक्यो, लाइटै बोल्यो एक फन्का मात्रै घुम्यो।
सक्को गिम्बल किन त नि मुनतिर हेरेर गर्ने?
त्यो त त्यही रहेछ सिस्टम यसको, अनि बल्ल त्यहाँबाट गर्ने रहेछ त, हेरेको थिएन मैले।
होइन सिधा हुन्छ मुला घुमेर उडेर आयो मान्छे नि साथी यार।
यस्तो हुनुपर्ने होइन त?
अनि
चार्जै छैन। के हो के हो?
ल केटा अब यहाँ सुरु हुन्छ, यहाँ गाडको लडाइँ गेम सुरु हुन्छ अब यहाँ।
डाक्टर साहबले हेर्छ यहाँ अब। गरिब डाक्टर। यस्तो हुन्छ है यो, के भन्छ रे यसलाई, यो DJI को यस्तो हुन्छ यो क्यामेरा, राइट, लोडो क्यामेरा।
ल त।
डिटेल अपरेसन है केटा, डिटेलमा। ओहो, अपडेट हुँदैछ होइन। क्यामेरा चाहिँ भर्खरै गरेको आएछ होइन। यहाँ हेर्न केटा, क्यामेरा चाहिँ आएको के। ए अहिले अपडेट भएर देखाउनु मिलेन। क्यामेरा चाहिँ आयो। अब यो उड्ने सुड्ने नि हुन्छ, उड्न नि उड्छ साथी, उड्न त पहिल्यैबाट उड्थ्यो होइन।
अब यो हुनु पऱ्यो होइन टाउको।
त्यति मात्र हो के, टाउको मात्र घुम्नु पर्यो। टाउको घुम्छ होला, अघि अलिअलि त घुम्थ्यो क्या सुरुमा है। रोक, अहिले अपडेट हुँदैछ त्यो, किन धेरै भयो नि त, 2-3 वर्षै भयो अनि अपडेट आएर नघुमेको हो कि भयो जस्तो लाग्यो। अपडेट भएपछि चाहिँ आफै टाउको हल्ला थिएन यताउता, अपडेट नभएर होला कि साथी यो। अनि 2-3 वर्ष, 2 वर्ष त भयो साँच्ची कसम।
फङ्केर त्यही अघि
2022मा हो धोजु भएको यो मुजी। अनि यसको अब के भयो भने
भन्नाले उड्छ यो, त्यो क्यामेरा उसमा भएको मात्रै हो।
अघि नै क्यामेरै आएन, क्यामेरा हामीले पुरानो हालिदियौँ।
तर होइन, फेरि यसो क्यामेराको फेरि हुन त केही बिग्रियो होला भित्र, होइन? त्यो उसै बिग्रेको भए त त्यो चल्दै चल्थेन नि त, होइन र?
अनि सुरुमै च्याच्यो हुन्थेन।
यो हो कि नहुने हाम्रो यो मात्रै नहुने हो कि? एकचोटि अफ गरौँ, अब त अफ गर्नु मिल्छ होइन?
अफ गर त। अर्को हाला भनेको यार त्यही हालेर यी लोडु कहाँ के भयो त यी, खोइ केही भएन होला।
कुन हो कि तिमीले हाला भनेको चाहिँ?
अघि खोइ के भयो, केही भएन होला। आजको मिसन चाहिँ हाम्रो फेलै जस्तो भयो, तर हाम्रो चाहिँ यो मिसन अब कहिले कन्टिन्यू हुन्छ थाहा छैन होइन। जस हामी चाहिँ चाँडै चाँडै उस गर्नेछौँ, के भन्छ अपडेट दिनेछौँ भन्छ भने।
मोटर बस्छ। उस त भएको हो नि त, जे होस् हामीले गर्नुपर्ने चिज त भएको हो नि त। मोटरै बिग्रियो त अब कसरी हामी गर्ने त नि होइन? तर हामीले चाहिँ मेन अब उताको पुरानो क्यामेरा यता हालेर नै गरियो होइन।
अब हाम्रो चाहिँ प्रब्लम चाहिँ
क्यामेरा त हुन्छ तर यस्तो भयो एकपट्टि मात्रै हुने के, साइडमा उस्ने यस्तरी क्या साथी, यो सिधा राखिदिने अनि
बाङ्गो भयो। कता हेरेछ यो मुझे साइड आइस दिएछ यसले, साइड आइस अलिक नखरा देखाउँदो रहेछ मुजीले होइन।
एकतिर फर्किँदो रहेछ मजाले।
ल ठिक छ केटा, जस्तो सुकै भए पनि ठिक छ होइन। अब हेरौँ, अब कुनै दिन अब बनेछ भने चाहिँ हामी फेरि भेट्नेछौँ। तेरिका अब यो मुजी लोडुलाई निकाल्नु छ फेरि। अनि कसैलाई यसको पार्ट पुर्जा यताउता चाहिन्छ भने हामीसँग एभाइलेबल छ है। ए हाउसिङ साउजिङ ए खोइ यता देखाउ त साथी ल।
ल
अनि कसैको DJI Air 2S छ, कसैलाई क्यामेरा मदरबोर्ड यताउता चाहिन्छ भने हामीसँग छ होइन। You guys can contact us है। मेन भनेको त हामीले त अब सबै
Can be रिपेयर ऊ छ बोर्ड त, अझै बोर्ड त ओके ओके नै छ।
बोर्ड ओके ओके छ, चलिरहेको छ, बोर्ड सोर्ड छ होइन।
बोर्ड छ, हामीलाई मेन गिम्बल चाहिएको हो, गिम्बल र क्यामेरा।
बोर्ड सोर्ड छ, सस्तोमै दिन्छौँ होइन। वारेन्टी चाहिँ हामी केही
क्यामेरा चाहिँ बिग्रिहालिसकेको रहेछ है, क्यामेरा चाहिँ बिग्रिसकेको
क्यामेरा नि अब लाने भए हामी दिन्छौँ होइन।
दिन्छौँ दिन्छौँ।
मेन भनेको यसको अब तिमीलाई भनेको त ब्याट्री स्याट्री पनि ढुस भइसकेको छ, चाहिँदैन होइन। मेन भनेको यो हाउसिङ हो एकदम। अनि अर्को भनेको चाहिँ यसको खुट्टा सुट्टा, धेरै जस्तोको खुट्टा भाँचिरहेको हुन्छ क्या। अब मोटरहरू होइन, मोटरहरू स्याट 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 चाहिन्छ भने चाहिँ कन्ट्याक्ट गर्नु होला। आज पोखराको हो भने चाहिँ सजिलो भयो। अब आउट अफ भ्यालीको छौ तिमीहरू भने चाहिँ हामीले चाहिँ आफ्नै रिस्कमा किन्ने हो केटा। भुटे सामान इलेक्ट्रोनिक सामान हो, देखाएरै बेच्छौँ होइन। बरु सुरुमै किन्नुभन्दा अगाडि के कस्तो छ भनेर फोटोसोटो माग्न सक्छ तिमीहरूले। हाम्रो लागि चाहिँ house of dot नेपालमा मेसेज गर्दा हुन्छ, या आइकन नेपालमा नगर house of dot Nepal भन्ने पेज छ, त्यहाँ गर होइन, त्यहाँ गर्दा हुन्छ। यो चाहिँ DJI Air 2S को पार्ट पूर्जाहरू चाहिँ चाहिन्छ भने चाहिँ लानु होला, सस्तोमै दिन्छौँ सबै पार्ट पूर्जा हामीलाई चाहिँ होइन।
हो
आफ्नै रिस्क हो। अब जसो गरेर यो सेन्सर सब काम गर्छ होला, त्यही हो।
गर्छ यार,
क्यामेरा पनि छ,
क्यामेरा चाहिँ गर्दैन केटा, तर सरसफाइ गऱ्यो भने हुन्छ होला, यस्तो हो नि त।
क्यामेरा गर्दैन,
अलिकति उस
बोटै छ, यत्रो बोटै छ, फ्यान स्यान भएको बोट पनि छ है। यस्तै हो, चाहिन्छ भने चाहिँ you guys can contact. Peace out.
आयो।
So guys, at last that's the end of the video for today. अनि लास्टमा चाहिँ ड्रोन चाहिँ बनेन, जे साथीले एकदम ट्राई चाहिँ गरिदिएको थियो के अरे होइन, त्यो पनि बनेन। तर होपफुल्ली अब किनकि फेरि पुरानो पनि दोष होइन त्यो नबन्नेमा, किनकि त्यो ड्रोन चाहिँ मैले एक वर्ष लगाएर अर्को ठाउँमा छोड्दा त बनेको थिएन भने पुरानले कहिले ड्रोन त बनाउँदैन नि त, त्यो पनि ट्राई गर्दै थियो। जस 50% चाहिँ बन्ने चान्स छ, 50% चाहिँ नबन्ने चान्स छ होइन। जस मालसाल चाहिँ पाइसकेको छ, अघि नै ड्रोन देखाएको थिएँ नि, त्यो चाहिँ मैले किनेको थिएँ होइन। त्यसमा चाहिँ अलिक सानोतिनो प्रब्लमहरू आएर चाहिँ मैले लिएको थिएँ, एउटा भाइले ठ्याक्क आएको थियो अरे, अनि मैले किनेर त्यसको पार्ट पूर्जाहरू चाहिँ मिल्न सक्छ भनेर हालेको थिएँ के अरे। जस हुन त भयो, तैपनि अझै कन्फर्मै छैन, बन्छ कि बन्दैन। अनि त्यो पछि चाहिँ मेरो खानेकुरा छ आज, साथीले हेरिरहेछ भने है, यी पुरानो साथी मोमो, यो मोमो होइन, ए हट विङ्स रहेछ, यो चाहिँ हट विङ्स, अनि यो चाहिँ अचार होइन। साथी के छ खाने हो साथी? यो चाहिँ के हो यो? ओ सिट, ए यो चाहिँ चिकन मोमो होइन। अनि यो चाहिँ बिरयानी, बिरयानी उही गरुङ्गो छ त, यो चाहिँ बिरयानी होइन। यो खाएको त नदेखाइरह मलाई होइन, साथीले हेऱ्यो भने पेट दुख्छ। के भयो भने केटा हामी चाहिँ पछि चाहिँ त्यो पछि चाहिँ खाना खान गएको थियो, राइस गार्डन जान्छ नि त हामी राति राति, तर राइस गार्डन चाहिँ बन्द रहेछ आज, नत्र चाहिँ रातिसम्म खोल्थ्यो, आज बन्द रहेछ अनि क्यान्सल भयो त्यो चाहिँ। अनि त्यो पछि नेक्स्ट स्टप थियो हाम्रो सम्राट नान हाउस थियो, त्यहाँ चाहिँ त्यो पनि बन्द रहेछ। अनि त्यो पछि चाहिँ खुरुखुरु म चाहिँ घर आएँ, बाई बाई पनि नभनिकन आइदिएको क्या म त होइन। बाई बाई किन भनेन भने चाहिँ म अलिकति अगाडि पुगेर पछाडि फर्केको, आउँदै आएको थिएन। अनि केटाहरू फेरि अर्कै बाटो गयो जस्तो लाग्यो, अनि त्यही भएर चाहिँ म चाहिँ घर आइदिएँ। अनि घर आएर अघि नै आएको म घर, अनि अर्डर गरेर भर्खरै भनेपछि टाइम लाग्छ नि त नाइट डेलिभरी आउनु, तर आज चाहिँ एकदम चाँडो ल्याइदिएँ होइन। अनि बिग साउट आउट त हाम्रो फुड इन्जिन होइन, स्पोन्सर त होइन, तर मैले चाहिँ खानेकुरा चाहिँ यहीँबाट मगाउँछु जहिले पनि कि फुड इन्जिन के होइन, जस दामी चिप एन्ड बेस्ट भन्छु कि म चाहिँ। यो तिनवटा खानेकुराको चाहिँ मेरो 900 डेलिभरी गरेर 1000 रुपिस गयो होइन। अनि अर्को कुरा चाहिँ big shout out to Triumph सोरुमलाई है, ट्रायम्फको सर्भिस सेन्टर पनि बवाल रहेछ। म चाहिँ अस्ति पनि गएको थिएँ, तर बनाउन चाहिँ कहिले पनि गएको थिएन क्या। अनि मेरो चाहिँ आज चाहिँ एकदम बनाउनै पर्ने, मेरो रिमको प्रब्लम, त्यस्तो ह्युज प्रब्लम त छैन केटा हो, त्यो रिम चल्छ नचल्ने होइन होइन, तर के भयो भने चाहिँ रिस्क नलिउँ भनेर चाहिँ मैले फेरिदिएँ कि, अनि टायर पनि फेरिदिएँ। अनि मलाई ओभरअल भन्दाखेरि आज ट्रायम्फको के भन्छ अरे सर्भिस चाहिँ एकदम बवाल लाग्यो होइन। उनीहरूको चाहिँ त्यो अझै पनि कुनै कुनै सामानहरू चाहिँ स्टिल पनि अर्डरिङमै रहेछ भन्नाले कति धेरै पार्ट्सहरू, सर्भिस पार्ट्सहरू के मगाउने त्यो कुरा गर्दाखेरि त्यो भनेको थियो त्यहाँको भाइले चाहिँ होइन। अनि हाम्रो सुरज भाइलाई पनि एकदम धन्यवाद, अनि आमोस भाइलाई पनि धन्यवाद होइन। मलाई मिठो डिस्काउन्ट पनि दियो, जस राम्रै दियो, अलिअलि मिलाइदियो के होइन प्राइजिङमा चाहिँ, त्यसको लागि very very much thank you. त्यो मात्र नभइकन नढाँटिकन भनेको सर्भिस चाहिँ बवाल रहेछ, A1 रहेछ, मलाई एकदम मन पऱ्यो। मेरो आफ्नै वर्कसप पनि छ, तर कहिलेकाहीँ मेरो बिजी भएको बेला म उता जान्छु होइन, तर राम्रो छ केटा, अझ राम्रो छ। अनि त्यही हो, यति भन्दै आजलाई यति नै गर्नु पर्ला। अनि यो बाइक किन बनाएको भने चाहिँ मेरो अब चाँडै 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 राइड हुन लागेको छ, त्यो चाहिँ चाँडै देख्छ केटाहरूले होइन बेबे?
Yes.
ल केटा चाँडै राइड हुन लाग्छ, त्यही भएर हो। ठाउँको नाम त नभनिराख होला होइन, तल कमेन्ट सेक्सनमा गेस गर्न सक्नुहुन्छ होइन। त्यति भन्दै आजलाई यति नै, सी you tomorrow, बाटो घुम्न सयो म्याजाक नै, पिस आउट।